एचआरडीले कि विगतको वर्षको 10% बढी परीक्षा लिइदिने व्यवस्था गर्नु कि अब जति कोरियाले माग गर्यो रोस्टरमा राख्नलाई जति सङ्ख्यामा माग गर्यो त्यसको तेब्बर सङ्ख्यामा मात्रै परीक्षा सञ्चालन गर्ने व्यवस्था गर्नु भनेर उहाँहरूले अनुरोध गरेको हो। हामीले अब गत वर्षको 10% बढाउँदाखेरि पोहोर गत वर्ष 1,63,000ले फर्म भरेको छ, त्यसको 10% बढाउँदा अझ बढी हुने होला भन्ने हिसाबले अब तेब्बर सङ्ख्यामा राख्ने हो भन्ने सोच बनाएको। यो विषयमा रिथिङ हुँदैछ। फेरि अब सम्बन्धित हाम्रो मन्त्रालय, श्रम मन्त्रालय विभागहरू बसेर सम्बन्धित निकाय एचआरडी लगायतका बसेर यसको विषयमा थप निर्णय हुने प्रक्रियामा रहेको छ।
हजुर, मन्त्री भने
पढेर बस्नुभएको अथवा मैले के थप्न सक्छु भने पहिला पास भएर रोस्टरमा बस्नु भएको छ र पहिलो एक वर्षभित्र छनौटमा पर्न सकेन भने उहाँहरूको फेरि रिमेडिकल गरेर दोस्रो वर्षमा रोस्टरमा बस्नुपर्छ।
अब तयारीहरू बाध्यताहरू
कति साथीहरूले चाहिँ हामीले यहाँ आएको समस्याको अनुभवको आधारमा पहिलो वर्ष रोस्टरमा बस्नलाई आइडी 1 क्रिएट हुन्छ र सबै इन्फर्मेसन आइडी 1मै हेरेर बस्दाखेरि उहाँले रिमेडिकल गरेर आइडी 2मा इन्फर्मेसन आएको चाहिँ मिस गरेर चाहिँ उहाँले कोरिया जाने अवसर गुमाएको केही साथीहरू छ। त्यस कारणले मैले के भन्छु भने सबै साथीहरूलाई दोस्रो वर्ष रिमेडिकल गरेर रोस्टरमा बसेको छ, रिमेडिकल गर्नुभएको छ भने उहाँले आइडी 2मा हेरेर आफ्नो इन्फर्मेसन थाहा पाएर अनि त्यही अनुसारको प्रक्रिया अगाडि बढाउनलाई अनुरोध गर्छु। अब कोरिया जाने भनेको अब भाषा परीक्षा सञ्चालन गर्छ, भाषा परीक्षा सञ्चालन गरेर पास हुन साथ कोरिया जाने 100% ग्यारेन्टी छैन।
सुझाव कति
रोस्टरमा बस्ने मात्रै 100% ग्यारेन्टी छ। अब उहाँले रोस्टरमा रहेको मध्ये छान्ने हो हैन, त्यसमध्ये छानेर एक तिहाई मात्रै लाने हुनाले भाषा परीक्षा पास गर्ने सम्पूर्ण परीक्षार्थीहरू कोरिया जान पाउँछ भन्ने ग्यारेन्टी छैन। त्यस कारणले उहाँले भाषा परीक्षा तयार गर्ने, परीक्षा दिने, उत्तीर्ण भएपछि रोस्टरमा बस्ने, आफ्नो आइडीमा आउँछ, आफ्नो जे व्यापार व्यवसाय अध्ययन गरेको छ त्यसमा निरन्तर लागिरहने, आइडीमा अब एलसी आयो, सिसिबी आयो, छनौटमा पऱ्यो भने त्यो अनुसार प्रक्रिया अगाडि बढाएर कोरिया जाने, नभए आफ्नो व्यवसायलाई निरन्तरता दिने, छोडेर अब कोरिया नै मेरो अन्तिम सपना हो भनेर भाषा परीक्षा पास गर्न साथ त्यसमा चाहिँ नभौतारिनु हुन अनुरोध गर्छु।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सर, यो अब आउने 2025-24सम्म त को सम्पूर्ण 23कै परीक्षा मात्रै पनि भर्खर 24मा सकियो होइन?
हजुर,
अब फेरि नयाँ फर्म खुल्ने प्रावधानहरू अथवा त्यस्तो खालको केही कुराहरू छ कि छैन?
आजको दिनसम्म अहिलेसम्म चाहिँ एचआरडी कोरियाबाट नयाँ परीक्षा सञ्चालन गर्ने कुरोमा कुनै पनि आधिकारिक रूपमा कुनै पत्रचार हामीलाई भएको छैन।
छैन है। प्रायः अब अलिकति यहाँ कतै कतै अब हल्ला सुनिन आएको चाहिँ अब चाहिँ अलिकति 3 गुणा मात्रै फर्म भराउने, त्यसपछि अटोमेटिक त्यो सफ्टवेयर डाउनलोड हुने, के अरे लक हुने, त्यो खालको हामी प्रावधान या सिस्टम एप्स पनि बनाउँदैछौँ भन्ने खालको कुराहरू पनि कता कता सुनिएको छ। सत्यता के हो?
त्यो विषयमा एचआरडीले कि विगतको वर्षको 10% बढी परीक्षा लिइदिने व्यवस्था गर्नु कि अब जति कोरियाले माग गर्यो रोस्टरमा राख्नलाई जति सङ्ख्यामा माग गर्यो त्यसको तेब्बर सङ्ख्यामा मात्रै परीक्षा सञ्चालन गर्ने व्यवस्था गर्नु भनेर उहाँहरूले अनुरोध गरेको हो। हामीले अब गत वर्षको 10% बढाउँदाखेरि पोहोर गत वर्ष 1,63,000ले फर्म भरेको छ, त्यसको 10% बढाउँदा अझ बढी हुने होला भन्ने हिसाबले अब तेब्बर सङ्ख्यामा राख्ने हो भन्ने सोच बनाएको। यो विषयमा रिथिङ हुँदैछ। फेरि अब सम्बन्धित हाम्रो मन्त्रालय, श्रम मन्त्रालय विभागहरू बसेर सम्बन्धित निकाय एचआरडी लगायतका बसेर यसको विषयमा थप निर्णय हुने प्रक्रियामा रहेको छ।
हजुर, मन्त्री परिषदको मन्त्रीस्तरीयमा पनि यो कुराहरू चलाइसकिएको भन्ने खालको कुरा थियो। भनेपछि त्यस्तो आधिकारिक तपाईँको त्यस्तो चलाएको छैन?
होइन, यसको विषयमा रिथिङ हुँदैछ, पुनर्विचार गर्नको लागि केही गर्ने हो कि भनेर छलफल भइरहेछ।
हजुर हजुर। अब प्रायः धेरै चाहिँ अब धेरै विद्यार्थीहरू अन्यलमै छन्। अब खुल्ने नखुल्ने अथवा खुल्दाखेरि पनि कसरी खुल्ने, फेरि अलिकति अहिले त्यो कोर्सहरू पनि चेन्ज भएर आएको छ, जसले गर्दाखेरि पहिला भइराखेको जो जुन सिस्टमभन्दा अलिक फरक खालको हुने हो कि भन्ने खालको धेरै दुविधाहरू छ। त्यस्तो केही छ?
होइन, हामीलाई आज इपिएस शाखालाई अहिलेसम्म आधिकारिक रूपमा कुनै निकायबाट पत्रचार भएको छैन।
अब धेरै पढेर बसिरहेका विद्यार्थीहरूलाई चाहिँ तपाईँको तर्फबाट केही भन्नुपर्ने
पढेर बस्नुभएको अथवा मैले के थप्न सक्छु भने पहिला पास भएर रोस्टरमा बस्नु भएको छ र पहिलो एक वर्षभित्र छनौटमा पर्न सकेन भने उहाँहरूको फेरि रिमेडिकल गरेर दोस्रो वर्षमा रोस्टरमा बस्नुपर्छ।
अब तयारीहरू बाध्यताहरू
कति साथीहरूले चाहिँ हामीले यहाँ आएको समस्याको अनुभवको आधारमा पहिलो वर्ष रोस्टरमा बस्नलाई आइडी 1 क्रिएट हुन्छ र सबै इन्फर्मेसन आइडी 1मै हेरेर बस्दाखेरि उहाँले रिमेडिकल गरेर आइडी 2मा इन्फर्मेसन आएको चाहिँ मिस गरेर चाहिँ उहाँले कोरिया जाने अवसर गुमाएको केही साथीहरू छ। त्यस कारणले मैले के भन्छु भने सबै साथीहरूलाई दोस्रो वर्ष रिमेडिकल गरेर रोस्टरमा बसेको छ, रिमेडिकल गर्नुभएको छ भने उहाँले आइडी 2मा हेरेर आफ्नो इन्फर्मेसन थाहा पाएर अनि त्यही अनुसारको प्रक्रिया अगाडि बढाउनलाई अनुरोध गर्छु। यहाँले के भन्नुभएको थियो अर्को?
अब।
अब जस नयाँ विद्यार्थीहरू जो अब परीक्षाको प्रतीक्षा गरेर बसिरहेछन् उहाँहरूको लागि केही सल्लाह सुझाव कति हुन्छ?
परीक्षाको उहाँहरूलाई एकदमै राम्रो कुरा गर्नुभयो। अब कोरिया जाने भनेको अब भाषा परीक्षा सञ्चालन गर्छ। भाषा परीक्षा सञ्चालन गरेर पास हुन साथ कोरिया जाने 100% ग्यारेन्टी छैन। रोस्टरमा बस्ने मात्रै 100% ग्यारेन्टी छ। अब उहाँले रोस्टरमा रहेको मध्ये छान्ने हो हैन, त्यसमध्ये छानेर एक तिहाई मात्रै लाने हुनाले भाषा परीक्षा पास गर्ने सम्पूर्ण परीक्षार्थीहरू कोरिया जान पाउँछ भन्ने ग्यारेन्टी छैन। त्यस कारणले उहाँले भाषा परीक्षा तयार गर्ने, परीक्षा दिने, उत्तीर्ण भएपछि रोस्टरमा बस्ने, आफ्नो आइडीमा आउँछ, आफ्नो जे व्यापार व्यवसाय अध्ययन गरेको छ त्यसमा निरन्तर लागिरहने, आइडीमा अब एलसी आयो, सिसिबी आयो, छनौटमा पऱ्यो भने त्यो अनुसार प्रक्रिया अगाडि बढाएर कोरिया जाने, नभए आफ्नो व्यवसायलाई निरन्तरता दिने, छोडेर अब कोरिया नै मेरो अन्तिम सपना हो भनेर भाषा परीक्षा पास गर्न साथ त्यसमा चाहिँ नभौतारिनु अनुरोध गर्छु।
हस्, हुन्छ, धन्यवाद सर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।